आदरणीय दर्शकवृन्द, यहाँलाई गणतन्त्र एफएम युट्युब च्यानलमा हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, नो केबलकार समूहहरूले सरकारसँगको वार्ता निष्कर्षविहीन भएपछि केबलकार विरुद्धको आन्दोलनको कार्यक्रम घोषणा गरे अनुसार उनीहरूले ग्लोबल आईएमई बैंकका शाखाहरूमा धरना दिन थालेका छन्। आजदेखि फागुन 9 गतेसम्म कोशी प्रदेशका ग्लोबल आईएमई बैंकसहित आईएमई शाखाहरूमा बहिष्कार गर्ने भएका छन्। पहिचानवादी मोर्चाका कोशी प्रदेशका संयोजक तथा 1 नम्बर प्रदेश पुनर्नामकरण समितिका सुनसरी प्रमुख जेन्टल लाउतीले गणतन्त्र एफएमसँग कुराकानी गर्दै भने, स्थानीय विपरीत केबलकार बनाउन खोज्ने ग्लोबल आईएमई बैंकका अध्यक्ष लगानीकर्ता चन्द्र ढकाललाई राज्यले सुरक्षा दिई जबरजस्ती निर्माण गर्न खोजेको कारण आज हामी यसरी धरना दिन बाध्य भएको बताए। उता फुङलिङ नगरपालिकाका नगर प्रमुख अमिर महादेनले पत्रकार सम्मेलन गरेर निर्माणमा अवरोध नगरी भावी सन्ततिको लागि सहमतिमा आउन नो केबलकार समूहलाई आग्रह गरेका छन्। आदरणीय दर्शकवृन्द, अब भने हेरौँ नो केबलकारका समूहका एक घटक जेन्टल लाउतीसँग गरिएको कुराकानी जस्ताको तस्तै।
यो चाहिँ के हो भन्दाखेरि मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर 2075 सालदेखि नै हामी निरन्तर आन्दोलनमा छौँ। तर त्यो शान्तिपूर्ण आन्दोलनबाटै सरकारले हामीले दबाब दिइरहँदाखेरि पनि झन् सरकारले चाहिँ नै सुरक्षाकर्मी राखेर अर्थात् पुलिस प्रशासन राखेर केबल कार बनाउने कार्य चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। अहिले डोजर खन्ने काम हुँदैछ। त्यो रोक्ने क्रममा 2081 माघ 12 गते मुकुमलुङलाई संरक्षण गर्ने योद्धाहरूमाथि गोली प्रहार भयो। त्यो प्रहार भइसकेपछि झन् हामी चाहिँ अलिकति आन्दोलनलाई सशक्त रूपमा लानुपर्ने स्थिति आयो र त्यो अन्तर्गत चाहिँ त्यहाँ जो लगानी गर्ने चाहिँ यो ग्लोबल आईएमई बैंकको अध्यक्ष, सञ्चालक समितिको लगानीकर्ता र अध्यक्ष चन्द्र ढकाल हुनुहुन्छ। त्यो जबरजस्त बनाउने काममा राज्यले उहाँलाई सुरक्षा दिएर जस्ती काम बढाएको हुनाले हामी आज ग्लोबल आईएमई बैंकलाई बहिष्कार गर्नको लागि त्यहाँ खोलिएका एकाउन्टहरू बन्द गर्न र त्यहाँ राखिएको पैसाहरू निकाल्न हामीले सम्पूर्ण जनतालाई अर्थात् मुकुमलुङ पाथिभरामा केबलकार बनाउनु हुँदैन भन्ने जनताहरूलाई चाहिँ हामी आह्वान गर्दैछौँ र पूर्वको यो 9 जिल्लाबाटै ग्लोबल आईएमई बैंकलाई बहिष्कार गर्नको लागि आज शान्तिपूर्ण धरना आजदेखि हामी बसिरहेका छौँ।
सर, अनि सरकारले त तपाईँहरूलाई वार्तामा आउनु भनेर एक चरणको छलफल पनि भयो, तर तपाईँहरूले के त्यस्तो पाउनु भएन र तपाईँहरू निस्किनु भयो त वार्ताबाट?
वार्ताको लागि केही सहजीकरण समिति हामीले बनाएर पठाएका थियौँ। सरकारले एउटा सहसचिवको नेतृत्वमा एउटा सहजीकरण समिति उहाँले पनि निर्माण गरेर दिएको थियो।
आदरणीय दर्शकवृन्द, उहाँसँग भएको स्थलगत कुराकानी जस्ताको तस्तै तपाईँहरूको।
दुई सहजीकरण पक्षबीच बसाइ भयो र बसेर चाहिँ निष्कर्ष के आयो भन्दाखेरि मन्त्रीमण्डल स्तरीय वार्ता बस्ने, त्यो वार्ताबाट चाहिँ यो मुकुमलुङको आन्दोलनलाई निकास दिने भन्ने भद्र सहमति भएको थियो र उहाँहरूको बसाइले 27 गते, यो माघ 27 गते मन्त्रीमण्डल स्तरीय वार्ता बस्ने भन्ने भएको थियो।
आदरणीय दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, उहाँसँग गरिएको कुराकानी। आदरणीय दर्शकवृन्द, उहाँसँग गरिएको स्थलगत कुराकानी। आदरणीय दर्शकवृन्द, उहाँसँग गरेको स्थलगत कुराकानी जस्ताको तस्तै तपाईँ।
तर यो सरकारले मन्त्रीमण्डल स्तरीय वार्ता समिति पनि निर्माण गरेन र हाम्रो आन्दोलनलाई तुहाउनको लागि र हामीले अल्झाउने काम मात्र यो सरकारले गरिरहेको हाम्रो ठम्याइ भयो। त्यसो भएको हुनाले अब हामी वार्ता त अब त्यो प्रोसेस हो, एउटा राजनीतिमा एउटा प्रक्रिया हो, तर राज्यले मन्त्रीमण्डल स्तरीय बनाएको खण्डमा हामी वार्ता बस्न नि तयार र सँगै सडक आन्दोलन र सदन आन्दोलनबाट पनि मुकुमलुङबाट केबल कार हटाउनको लागि चाहिँ हाम्रो आन्दोलनलाई निरन्तरता दिने भन्ने खालको हाम्रो सहमति बमोजिम वार्ता र आन्दोलनलाई हामी सँगसँगै लगिरहेका छौँ। तर वार्ता चाहिँ राज्यतर्फबाट चाहिँ मन्त्रीमण्डल स्तर गठन नभएको हुनाले त्यो भङ्ग भएको अहिले अवस्था छ। किन भन्दाखेरि यो सहसचिव लेभलले को निर्णयले, त्यो वार्ता गरेको वार्ताले, त्यो सम्झौताले, त्यो सहमतिले यो केबल कार हट्नेवाला छैन। मात्र मन्त्रीमण्डलबाटै यो निर्णय भएको हुनाले, लाइसेन्स दिएको हुनाले मन्त्रीले लेभलको वार्ता समिति हुनुपर्छ र त्यसले मात्र त्यो वार्तालाई चाहिँ एउटा निचोडमा पुर्याउँछ भन्ने हाम्रो कुरा हो।
सर, अनि जुन यो नो केबुल कारको जुन प्रसङ्ग छ होइन, यो चाहिँ यो 3 दशक अगाडि नै कुरा उठेको हो, केबल कार बनाउने पाथिभरामा भनेर चाहिँ कुरा आएको हो। त्यतिखेर यहाँहरू चाहिँ अलिक मौन हुनुहुन्थ्यो, अर्थात् त्यो कुरा यो झुल्को जो विद्रोहको विरोधको झुल्कोहरू आएको थिएन। तपाईँहरू एकदम ढिलो हुनुभयो होइन, लगत्तै 1 नम्बर प्रदेशको नामाकरण हुन सकेन, कोशी प्रदेश नामाकरण भए पछाडि तपाईँहरू त्यहाँ केन्द्रित हुनुभयो भन्ने एक थरीको आरोप छ क्या सर?
होइन, त्यो जस्तै अब कोशी आन्दोलन फरक हो, मुकुमलुङ आन्दोलन फरक हो। कोशी आन्दोलन भनेको चाहिँ अब यो जो कोशी नाम राख्यो पुनः नामाङ्कन अब हुनुपर्छ, कोशी खारेज गर्नुपर्छ र खारेज गरिसकेपछि पहिचानको आधारमा पुनः नामाङ्कन गर्नुपर्छ भन्ने त्यो आन्दोलन हो। त्यो यथावत छ, त्यो निरन्तर छ। त्यो प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले त्यो आन्दोलनको सहजीकरण गरिरहनु भएको छ होइन। भने यो मुकुमलुङ आन्दोलन चाहिँ यो केबलकार, नो केबलकारको आन्दोलन हो। त्यहाँ केबलकार बनाउन दिनु हुँदैन भन्ने आन्दोलन हो। त्यो आन्दोलन चाहिँ 2075 साल पौष 16 गते केपी ओलीको सरकारले, केपी ओली प्रधानमन्त्री हुँदा उसको मन्त्रीमण्डलले चाहिँ केबलकार बनाउने लाइसेन्स दिएको हो, निर्णय गरिदिएको हो। त्यसो भएको हुनाले 2075 पुस 16 गते त्यो निर्णय गर्ने बित्तिकै नै हामीले प्रेस विज्ञप्ति मार्फत, ज्ञापन पत्र मार्फत हामीले उहाँलाई त्यहाँ केबलकार बनाउन दिनु हुँदैन भनेर हामीले प्रधानमन्त्रीलाई पनि, गृहमन्त्रीलाई पनि र चन्द्र ढकाललाई पनि त्यो मुकुमलुङमा चाहिँ तपाईँ प्रवेश नहुनुहोला भनेर हामीले शान्तिपूर्ण रूपमा हामीले भन्दै आएको थियौँ।
हजुर
र किन भन्ने प्रश्न उठ्छ, मुकुमलुङ भनेको चाहिँ एउटा पाथिभरा पनि भनिन्छ, त्यो चाहिँ एउटा धार्मिक स्थल, एउटा मुन्धुमी स्थल। अब त्यो नेपालको आदिवासी जनजातिभित्र लिम्बू याक्थुम्बाहरूको चाहिँ मुन्धुममा के आउँछ भने उहाँहरूले मान्दै आएको युमा चाहिँ त्यहाँ प्रकट भएको, त्यहाँ अस्ताएको र त्यहाँ चाहिँ खेलेको हुर्केको र त्यहाँ चाहिँ के अरे त्यहाँका जनताहरूलाई चाहिँ तान बुनेर कृषि उपार्जन गर्न, कृषि कार्य गर्न सिकाएको भन्ने एउटा मिथकहरू छ। त्यसो भएको हुनाले त्यस्तो मुन्धुमी स्थलहरू, त्यस्तो प्राकृतिक सम्पदा बोकेको, एउटा संस्कार संस्कृति बोकेको त्यस्तोमा चाहिँ, त्यस्तो ठाउँहरूमा चाहिँ केबलकार बनाउन दिनु हुँदैन, भौतिक संरचनाहरू बनाउन दिनु हुँदैन भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताहरू छ। र यसमा संविधानमा पनि उल्लेख छ। संविधानको धारा 32 मा तपाईँले हेर्नुभयो भने नेपालका नागरिक, नेपालका समुदायको आफ्नो संस्कार, संस्कृति, धर्म, भाषालाई संरक्षण गर्ने अधिकार संविधानले पनि दिएको छ। तर संविधानलाई नै तोडमोड गरेर संविधानको विपरीत अहिलेको राज्य सत्ताले चाहिँ एउटा पुँजीपति चन्द्र ढकाललाई चाहिँ जबरजस्ती केबलकार चाहिँ बनाउन दिएको हुनाले हामी यो अहिलेदेखि मात्र होइन, 2075 सालदेखि नै, अहिले 81 भनेपछि लगभग 6 वर्ष हामी निरन्तर रूपमा चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दै आएका थियौँ। अब गोली नै चलिसकेपछि चाहिँ हामी यो आन्दोलन अब वार्की पारको चरणमा लान बाध्य भएका छौँ।
सर, अनि यो ग्लोबल आइएमईको जो चन्द्र ढकाल हुनुहुन्छ, त्योभन्दा अगाडि त अन्य अन्य पर्सनहरू थिए नि त, अरू अरू व्यक्तित्वबाट उहाँले चाहिँ खरिद गर्नुभएछ सेयर होइन?
हजुर हजुर,
त्योभन्दा अगाडि नै त्यहाँ चाहिँ केबल कार बनाउने भन्ने चाहिँ एक प्रकारको थियो नि त सर। तपाईँहरू चाहिँ यो विषयमा अलिक पछि पर्नु भएन?
पहिला चाहिँ लाइसेन्स दिएको थियो बनाउने भन्ने मात्र थियो, तर अहिले त कामै सुरु गर्यो।
हजुर
पहिला चाहिँ काम सुरु भएको थिएन, अहिले चाहिँ काम सुरु भएको हुनाले त्यो रोक्नको लागि, त्यसलाई छेक्नको लागि चाहिँ अहिले चाहिँ हामीले आन्दोलन गरिरहेका छौँ।
हजुर,
अहिलेको हाम्रो प्रयास चाहिँ त्यो रोक्ने छेक्नेसम्मको हो।
केही कुरा सुनिन्छ, अब यहाँ त त्यो घटकमध्येको एउटा प्रमुख मान्छे पनि हो, यहाँहरूले पाथिभराको व्यवस्थापनमा चाहिँ केही नेतृत्व लिने अथवा व्यवस्थापन गर्न पाए होइन चाहिँ के यहाँहरूको आन्दोलन शिथिल हुन्छ?
हजुर, त्यो होइन, मुकुमलुङ पाथिभरा जो त्यहाँ दर्शन गर्नको लागि वार्षिक झन्डै 5 लाखजना त्यहाँ जान्छन्, त्यस्तो ठाउँहरूमा चाहिँ के हो भन्दाखेरि त्यो बाटोघाटोले चाहिँ व्यवस्थापन गर्नु चाहिँ स्वाभाविक हो, त्यो विकास पनि हो त्यहाँ, किनभने सहजता त्यो ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर केबलकार चाहिँ त्यस्तो ठाउँमा बन्नै हुँदैन भन्ने नै मान्यता हो। किन भन्दाखेरि तपाईँले इन्डियाको केदारनाथ मन्दिरमा झन्डै 21 किलोमिटर छ, हिँडेरै जान्छन्। तपाईँको चाइनामा तपाईँलाई थाहा छ, हिन्दूहरूको एउटा आस्था र विश्वासको केन्द्र छ कैलाश होइन सरोवर भन्ने, जहाँ चाहिँ चाइनाले त्यहाँ केबलकार बनाउन नसक्ने हो र त्यहाँ पनि घन्टौँ घन्टा त्यहाँ हिँडेर जान्छन्। र अघि मैले भने इन्डियाको पनि त्यहाँ इन्डियाले गर्न नसक्ने होइन नि त, होइन? केदारनाथमा इन्डिया जस्तो उदाउँदो आर्थिक उसमा पनि र जनसङ्ख्याको त विश्वकै सबैभन्दा ठुलो मुलुक, अर्थतन्त्रमा लगभग पाँचौँमा सुधार आइसकेको अवस्थामा इन्डियाले त्यहाँ केबलकार बनाउन नसक्ने हो र? सक्थ्यो नि। तर त्यस्तो ठाउँमा चाहिँ प्राकृतिले जस्तो दिएको छ त्यही रूपमा छोड्नुपर्छ भन्ने मूल्य र मान्यता भएको हुनाले त्यस्तोहरूमा भौतिक संरचना बनाउनु हुँदैन भन्ने हो। त्यसो भएको हुनाले मुकुमलुङ पनि केदारनाथ जस्तै हो, कैलाश सरोवर जस्तै हो, त्यस्तो ठाउँमा चाहिँ केबलकार बनाउनु हुँदैन भन्ने हो। बाँकी कुरालाई चाहिँ त्यहाँको अब के अरे दर्शन गर्न जाने यात्रीहरूलाई, यात्रुहरूलाई सहजताको लागि व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ त्यसको बाटोघाटो राम्रो बनाउने, त्यसको बस्ने ठाउँहरू बनाउने होइन, त्यो कुराहरूमा त हाम्रो सहमत छँदैछ नि। त्यो व्यवस्थापनको कुराहरूमा हाम्रो एकदम हामी रेडी हो त्यसमा चाहिँ।
सर, यो यहाँहरू निजीको व्यक्तित्वले निर्माण गर्नेको आधारमा विरोध गर्नु मात्रै हो कि जस्तो यहाँ सरकारले नै यो सरकार स्वयंले यो निर्माण कार्य गरेको भए यहाँहरूको प्रतिक्रिया कस्तो हुन्थ्यो?
होइन, त्यो होइन, सरकारले बनाए पनि त्यस्तो ठाउँहरूमा चाहिँ बनाउनु हुँदैन भन्ने कुरा हो। जस्तै के अरे यस्ता ठाउँहरू थुप्रै छन्, हामीले मान्दै आएका पुज्दै आएका ठाउँहरू, भूगोलहरूलाई चाहिँ आज बाटोको नाममा, विकासको नाममा तहस नहस बनाइराखेको अवस्था छ। त्यो भयो भने त सधैँले त्यो कुराहरू हराएर जान्छ, त्यसको वास्तविकता हराएर जान्छ। जस्तै अब त्यहाँ चाहिँ तपाईँले मुकुमलुङको वास्तविकता चाहिँ के हो भन्दाखेरि 3 किलोमिटर तल कान्छी थान भन्ने छ, त्यो कान्छी थानबाट नै त्यहाँ चाहिँ पूजा गर्न सुरु हुन्छ। अनि डाइरेक्ट तपाईँले चाहिँ फेदीबाट चाहिँ टुप्पोसम्म केबलकार पुग्यो भने त्यसको वास्तविकता हरायो नि त, होइन? त्यसको भर्जिनिटी लुटियो नि त। त्यसो भएको हुनाले त्यहाँ चाहिँ केबलकार चाहिँ कुनै हालतमा बनाउन दिनु हुँदैन भने त त्यो सरकारले होस् चाहे व्यक्तिले होस्,
सर, यो भर्खरै मुख्यमन्त्री यहाँ आएर एक्सपोको अवसरमा आएर गति लिन्छ, यो केबल कारले अब गति निर्माण कार्यले गति लिन्छ भनेर जानुभयो होइन? अनि यहाँहरूको पनि आन्दोलन एक प्रकारले शिथिल शिथिल टाइपको पनि देख्छु होइन? यो आन्दोलन हजुरको टुङ्गोसम्म पुग्छ?
होइन। यो आन्दोलन शिथिल भएको छैन, हामी शक्ति सञ्चय गर्दैछौँ, शक्ति बनाउने क्रममा छौँ। त्यसले गर्दाखेरि आन्दोलनको हरेक प्रक्रियाहरू हुन्छ। अब त्यो कुनै बेला रफ्तारमा लानुपर्ने हुन्छ, कुनै बेला चाहिँ हामीले अलि स्थगन गरे जस्तो गरेर शक्ति सञ्चय गरेर फेरि अगाडि बढाउनु पर्ने स्थिति आउन सक्छ। यो आन्दोलनको रूपहरू हुन्, रणनीतिहरू हुन्। त्यसो भएको हुनाले हामी ब्याक हटेको, हामी शिथिल भएको होइन। तपाईँलाई थाहा छ नि, तपाईँ पहाडमा हुर्केको हो भने पहाडमा एउटा भारी बोकेर उकालोमा हिँड्ने क्रममा थाकिन्छ, गलिन्छ, एकछिन फेरि विश्राम लिनुपर्ने हुन्छ। थाकेपछि विश्राम लिइसकेपछि फेरि शक्ति आर्जन हुन्छ, शक्ति आर्जन भएपछि फेरि अगाडि बढ्नुपर्ने हुन्छ। त्यो रूपमा चाहिँ यो आन्दोलनले बुझ्दा हुन्छ। तर हामी शिथिल भएको, हामी गलेको, हामी थाकेको भन्ने होइन, हाम्रो आन्दोलन अगाडि बढ्छ।
अन्त्यमा यहाँ जो ताप्लेजुङको खुङलिङको मेयरज्यूले होइन, उहाँ त्यो निर्माण गर्नु नै पर्छ होइन, एक प्रकारको जनमत तयार गरेर निर्माण गर्ने हामी अभियानमा लागेको भन्ने कुरा आइरहेको छ। तर यहाँहरू फेरि यसरी जाँदाखेरि त्यहाँ के होला जस्तो?
होइन, अब त्यो केही 4-5 जना बिकुवा नेता हुँ भन्नेहरू अर्थात् जनप्रतिनिधि हुँ भन्नेहरूले त्यो कार्य गरिरहेका छन्, तर उहाँहरू स्वार्थमा त्यो काम गरिरहेको छ। उहाँहरू 4-5 जनाले त्यहाँ रोक्दैमा रोक्नेवाला छैन। उहाँहरू आखिरी जनताले जिताएर जनप्रतिनिधि भएको हो, जनताभन्दा उहाँहरू हुनुहुन्न। सबैभन्दा शक्तिशाली भनेको जनता हो, जनताभन्दा ठुलो जनप्रतिनिधि होइन। त्यसले गर्दाखेरि जनताले जितेको हुनाले जनताको आवाज के हो, जनताको कुरा के हो, त्यो जनप्रतिनिधिले त्यो काम गर्ने हो। ऊ त कारिन्दा हो, जनताको कारिन्दा हो, तर उहाँले जनताको विरुद्धमा बोल्ने अधिकार छैन। त्यसो भएको हुनाले त्यो हामी कुनै हालतमा हामीले रोकेर छोड्छौँ। उहाँले सहज गर्छु भन्दैमा, सहजीकरण गर्छु भन्दैमा, त्यहाँ कुनै हालतमा केबलकार बन्छ भन्दैमा त्यो कुनै हालतमा बन्न सक्दैन।
जस्तो के हुँदा चाहिँ यहाँहरूको चाहिँ वार्ताको क्रम अथवा आन्दोलनको क्रम हुँदै गर्दाखेरि तपाईँहरू पनि केही लचक त बन्नुहुन्छ होला नि?
हजुर,
लचक कहाँसम्म हुन सक्ने केही निर्णय
लचकता भनेको उहाँले प्रथममा त मुकुमलुङमा केबलकार बनाउनको लागि जुन लाइसेन्स दिएको छ त्यो लाइसेन्स खारेज हुनुपर्छ एक नम्बरमै। दुई नम्बरमा त्यहाँ सशस्त्र र पुलिस राखेर क्याम्पमै खडा गरेर काम भइरहेको छ, त्यो प्रहरीको क्याम्पहरू हटाइनुपर्छ र त्यो काम भइरहेको छ त्यो काम रोकिनुपर्छ। र गोली हानेका हाम्रो योद्धाहरूलाई आजीवन उहाँहरूलाई क्षतिपूर्तिको व्यवस्था गरिनुपर्छ। त्यसो हुन सक्यो भने हाम्रो आन्दोलन रोक्छ, होइन भने हाम्रो आन्दोलन जारी रहन्छ, त्यो मिल्ने कुरै हुँदैन।
अन्तत त्यहाँ खारेज हुनुपर्छ भन्ने नै।
खारेज हुनैपर्छ। त्यो केबल कारको त कुनै हालतमा 1 2 3 कुनै हालतमा अहिले होला सशस्त्र पुलिस राखेर काम अगाडि बढाउला, तर त्यहाँ त तपाईँको लगभग 7-8 किलोमिटर छ। 7-8 किलोमिटरको अन्तरालमा सबै पोलमा सबै ठाउँमा चाहिँ पुलिस राख्न सक्दैन नि त, कतिसम्म उसले सुरक्षा दिन सक्छ त? त्यसो भएको हुनाले उहाँले अहिले त त्यो जग फिल्ड खन्न त सक्नुहोला, तर बढ्दै गइसकेपछि उहाँले प्रत्येक पोलमा उहाँ सुरक्षा राख्न सक्नुहुन्न। त्यो बेला हामीले त्यो पोलहरू उखालेर फाल्ने, त्यो पोलहरू चाहिँ हामीले लडाउने सम्मको हामीले आन्दोलनको तयारी हामीले गर्नुपर्ने स्थिति छ र त्यो हामी गर्छौँ र गरेर पनि छोड्छौँ। त्यसले गर्दाखेरि कुनै हालतमा त्यहाँ केबलकार बन्दैन।
धन्यवाद।
धन्यवाद।